हुन्छ, अब यो प्रार्थना हुन्छ हाम्रो। प्रार्थना निस्किलाई स्किप गरेर हामी वैवाहिक रक्षण पवित्रताको भर्ना डाइरेक्ट। यति बेला बेहुला बेहुली आएको हुँदैन। भित्र नाभिबाट गाउनु है। फिलिङ्समा, फिलिङमा निस्किँदा।
हे महान परम प्रधान परम ईश्वर, हे भगवान, हे कृपा हे करुणा, हे सारा विश्व ब्रह्माण्डको राजा, आज हामी यो शुभ मुहूर्त, शुभ घडीमा, शुभ कार्यमा उपस्थित बनिरहेका छौँ। आज यो घडी हाम्रो लागि र आज हामी शुभ विवाहको घडीमा छौँ। शुभ विवाह यसरी भइरहँदा यो हर्षोल्लासको घडी हो। आज हाम्रो बेहुला राजा, बेहुला रानी यसरी हामी माझमा हुनुहुन्छ, जसले आफ्नो जीवन साथीलाई, होइन, चुन्नु भएको छ। र यो चुज गरेमा धोका नहोस्, त्यही भनेर भगवान्सँग आज यो धरती, आकाश, सूर्य, निहिन, ज्योति, निसुई, साइन, गुरुजु सबै साक्षी राख्दै, जन्म दिने आमा बाबाहरूलाई साक्षी राख्दै आज यो शुभ विवाह सम्पन्न हुँदैछ। अबको शुभ विवाहमा हाम्रो बेहुला राजाले आफ्नो जिन्दगी उहाँलाई सुम्पिनु भयो, उहाँले उहाँलाई सुम्पिनु भयो। त्यसै कारणले गर्दा उहाँहरूको अगाडि राखिएको दियो कलश, दुईटा कलश छ, एउटा दियो, यसले के बुझाउँछ भने हामी दुई शरीर भए पनि एउटै विचार भयौँ। त्यो दियोले जोडेको छ उहाँलाई, एकै मन भयौँ। आजदेखि उहाँको जिन्दगी उहाँलाई दिनुभयो, उहाँको जिन्दगी उहाँलाई दिनुभयो। त्यसो गर्दा उहाँको कलश उहाँलाई दियो, उहाँको कलश वैवाहिक रहस्य उद्घाटन। अब उहाँको जिन्दगी उहाँको अधिकार लाग्छ, उहाँको जिन्दगी उहाँको अधिकार लाग्छ र उहाँले उहाँसँग कुनै कुरा लुकाउनु पाउनुहुन्न। त्यस कारण विवाह भनेको के हो? प्रेमबहादुर दर्शनले के भन्छ? विवाह भनेको दुई जीवन एकै पनि आउँदछ। वैवाहिक सम्बन्धमा एकको दुःख बन्दछ साझा तन मन अनि चेतनामा। है, सात बाचाले सम्बन्ध सुरु भयो, बाचा बन्धन जस्तो भयो। तर प्रेमको भावनाले बाँच्ने भने सहजताको दिन आयो, प्रेमको भावनाले बाँच्ने भने असलको दिन आयो। विवाह भनेको साह्रो भन्छौँ, हात खुट्टा बाँधियो भन्छौँ। वास्तवमा विवाह हात खुट्टा बाँधिनु होइन। कसैले बन्धन रुचाउँदैन, मान्छे स्वतन्त्रता चाहन्छ। एउटा रसियाको, के अरे, फ्रेन्चको जिन ज्याक रुसोले भने जस्तो मान्छे स्वतन्त्रता प्राणी हो। र मान्छे स्वतन्त्रता भएको कारणले गर्दा मान्छे मात्र होइन, पशु प्राणी पनि स्वतन्त्रता बाँच्नु चाहन्छ। पशु प्राणीलाई बाँधेको मन पर्दैन भने, पशु प्राणीलाई बाँधेको मन पर्दैन भने मान्छेलाई कसरी बन्धन मन को बाचा भन्दैछौँ। बाचा भनेको बन्धन, तर यो बन्धन होइन। यदि प्रेमको भावनाले बाँच्ने भने यो बन्धन होइन, स्वतन्त्रताको दिन आयो। यदि उहाँहरू बिचमा प्रेम र करुणा भयो भने त्यो सहजताको दिन हो, साह्रो होइन, बन्धन होइन। र सात बाचामा आज हाम्रो सम्झ्यौँ, बेहुलीपट्टिको घर रहेछ। कसको घरपट्टिको रहेछ? बेहुलीपट्टिको। र हिजो हामी कुरा गर्दै थियौँ, उहाँ र उहाँ अक्सिजन हो। के हो? अक्सिजन मिल्नुको लागि दुईवटा मोलिकुलर मिल्नुपर्छ, O2 है। जब उहाँहरू एउटा एउटा मोलिक्युल्स जब मिल्यो, तब अक्सिजन बन्यो। र सात बाचा गर्नुभन्दा अघि म बेहुलीलाई सोध्छु, आज जुन विवाह गर्दै हुनुहुन्छ, यो विवाहमा तपाईँले आफ्नो जीवनसाथी उहाँलाई चुन्नुभएको छ। अरबौँ मान्छेहरूमा, होइन, अरबौँ मान्छेमा उहाँ चुन्यो, हो कि होइन हजुर? उहाँले उहाँलाई चुन्यो, अरूलाई पनि त चुन्न सक्थ्यो होला, के भएर चुन्यो, होइन र? जिन्दगी बिताउनु छ उहाँसँग। भोलिको दिनमा बाउमाइतीको त मायासम्म मात्र हुन्छ, जिन्दगी अझै बिताउनुपर्छ। र यो समाज छ, जो जति छ, निसी गुरुजु, सारा धरती सूर्य साक्षी राख्दै भन्नुहोस्, यो विवाहमा तपाईँ राजी हुनुहुन्छ? यो विवाहमा तपाईँ आज कसैको छोरी लानुहुँदैछ, कसैको छोरी सागको मुठा होइन, होइन, उहाँको ज्यान, जन, धन, माल सबैको तपाईँले अब जिम्मा लिनुहुँदैछ। र कसैको छोरी तपाईँले एक्सेप्ट गर्दा तपाईँको मनमुटुबाट तपाईँले एक्सेप्ट गर्नुहुँदैछ उहाँलाई?
हजुर, म गर्दैछु।
यो चाहिँ बेहुलीपट्टिको घर छ, त्यसरी बेहुलीले म जो भन्छु भने, म सुखमा,
म सुखमा या दुःखमा, सुखमा वा दुःखमा मेरो श्रीमानलाई सधैँ प्रेम गर्नेछु, सधैँ साथ दिनेछु।
म सुखमा होस् या दुःखमा मेरो श्रीमतीलाई म सधैँ साथ दिनेछु।
सधैँ प्रेम गर्नेछु। अब दोस्रो बाचा।
म रोग होस्, स्वास्थ्यमा मेरो श्रीमानलाई सधैँ प्रेम गर्नेछु, सधैँ साथ दिनेछु।
म रोगमा होस् या वा स्वास्थ्यमा, म मेरो श्रीमतीलाई म सधैँ साथ दिनेछु।
बाचा नम्बर 3।
म धनी हुँदा होस्, गरिबीमा होस्, म श्रीमानलाई सधैँ साथ दिनेछु, सधैँ प्रेम गर्नेछु।
म धनी हुँदा होस् या गरिबीमा, म मेरो श्रीमतीलाई म सधैँ साथ दिनेछु। सधैँ।
म बलवान हुँदा होस् या कमजोरीमा, म मेरो श्रीमानलाई सधैँ साथ दिनेछु, सधैँ प्रेम गर्नेछु।
म बलवान हुँदा होस् वा कमजोरीमा, म मेरो श्रीमतीलाई सधैँ साथ दिनेछु, सधैँ प्रेम गर्नेछु।
म एक्लो हुँदा होस् वा समूहमा, म मेरो श्रीमानलाई सधैँ साथ दिनेछु, सधैँ प्रेम गर्नेछु।
म एक्लो हुँदा होस् वा समूहमा, म मेरो श्रीमतीलाई सधैँ साथ दिनेछु, सधैँ प्रेम गर्नेछु।
म यौवन अवस्थामा होस् या वृद्धवृद्धमा, म मेरो श्रीमानलाई सधैँ प्रेम गर्नेछु, सधैँ साथ राखिदिनेछु।
म वृद्धमा मेरो श्रीमतीलाई म सधैँ साथ दिनेछु, सधैँ प्रेम।
म भौतिकमा होस् वा आत्मामा, म मेरो श्रीमानलाई सधैँ साथ दिनेछु, सधैँ प्रेम गर्नेछु।
म भौतिकमा हुँदा होस् या आत्मामा, म मेरो श्रीमतीलाई सधैँ साथ दिनेछु, सधैँ प्रेम गर्नेछु।
आजको अलिकति भेडा हुँदा सबैभन्दा पहिला उहाँहरूले आफ्नै श्रीमतीलाई, श्रीमानलाई माया प्रेम गरेको हुनु पर्यो, साथ दिएको हुनु पर्यो। यही रियलाइजेसन साथमा अब हामी आशीर्वाद मिश्री वाचन गर्दैछौँ। र आशीर्वाद मिलेको होस्। मेरो राजा, मेरो हस्बेन्ड, मेरो पति आकाश जस्तै, होइन? आकाश जस्तै फराकिलो, हल्ला नगर्नु है। आकाश जस्तै फराकिलो हृदय भएको होस्, आकाशमा जसरी ताराहरू अटाउँछन् त्यस्तै अटाएको होस्, महासागर जस्तै गहिरो होस् भनेर यो औँठी लगाइदिनु हुनेछ बेहुलीले। सानोतिनो विचारमा उहाँ नडगमगाऊ, महासागर जस्तै कैयौँ कुरालाई भित्र लुकाएर बाहिर मौन रहने, स्माइलको साथमा, शान्तिको साथमा रहने हृदय मेरो हस्बेन्डको होस्। आकाशमा अरबौँ गरौँ ग्यालेक्सी अटाए जस्तै दुःख सुख अटाओस्, तर चम्किरहोस्, आकाश जस्तै आनन्द फैलिरहोस्। मेरो हस्बेन्डको, मेरो श्रीमानको, मेरो जीवनसाथीको, मेरो राजाको है दिल चाहिँ त्यो आकाश जस्तै होस् भन्ने, होइन?
अब उहाँले त अब दिल आकाश भन्यौँ, धरती, के अरे, महासागर भन्यौँ, आकाश जस्तो होस् भन्यौँ। उहाँले मेरो श्रीमतीको मन, मेरो श्रीमती चाहिँ हिमाल जस्तै, सगरमाथा जस्तै पवित्र बनोस्, हिमाल जस्तै उच्च बनोस्, शिर सधैँ स्थिर रहोस्। हिमाललाई कसैले लडाउन सक्दैन, कसैले हिलो छेप्न सक्दैन। तर मेरो श्रीमती, मेरो जीवनसाथी चाहिँ हिमाल जस्तै स्थिर, पवित्र, शुद्ध, स्वच्छ बनोस्, निर्मल बनोस्, प्रेरणादायी बनोस्। हुन्छ। हामी यति बेला लगाइदिँदा हजुरले ताली बजाएर खुसी। जोरदार ताली। धन्यवाद। हजुरहरूलाई धेरै धन्यवाद। यति बेला चाहिँ पातीहरू वर्षाउनु पर्ने हुन्छ, पाती नै छैन, हुन्छ, हुन्छ, वर्षाको जस्तो छान्ने।
ज्वाइँ साहबले लगेर राम्रोसँगले राखिदिएको छ, सुखले राखिदिएको छ। दुःख पायो, रुएर आएको चाहिँ मैले देख्नु सबैजनाले दिएको आशीर्वाद चाहिँ सबैजनाले राम्रो होस् मेरो छोरीलाई।
हामी मेरो आफ्नो घरमा लिएर जाँदैछौँ र हजुरको छोरीलाई सधैँभर आफ्नै छोरी सरह सम्झेर म मेरो घरमा राख्नेछु है। हजुरको छोरीलाई कहिले हेला हाँचो नगरिकन हामी एउटा
हजुरको है, मर्दा पर्दा है, जुठो छाक जुठो उहाँको भयो। अब निकालेर त्यही बुझ्नुभयो हजुर? हुन्छ हजुर, आजदेखि ज्वाइँ यता।
ज्वाइँ हुनुभयो र बहुत बहुत धन्यवाद। सम्मानले भेटिरहेका छन्, सबैजनाले आशिष दिइरहेका छन्। यो आशीर्वाद कहिले पनि भुइँमा नझरोस् भन्ने म।
आजदेखि हाम्रो यहाँहरूमा यो लामो एक्सप्लेनेसन छ, बुझ्नुभयो हजुर? तर सर्ट सर्ट बुझ्नु। हाम्रो बेहुला राजा, बेहुला रानी, यता सुन्नु है, होइन, बेहुला राजा बेहुला रानीमा पहिलो कुरा नम्रता हुनु। ए, कहाँ मरेको थिइस्? होइन। के कसो हजुर? होइन, बिचरा उहाँको ड्युटी मलाई थाहा छ, यहाँ नभनौँ होइन, उहाँको पनि ड्युटी साह्रै छ है। त्यस कारणले गर्दा नम्र, कहाँ गइसिनु भएको थियो, अलिक ढिलो पो भयो त, यसो हुन्छ हजुर? नम्र, तर हृदयबाट आउने नम्रता हुन्छ हजुर, मुखमा मात्रै होइन। अर्को दया भाव, बिचरा मेरो मिस्टर, बिचरा मेरो मिसेस, होइन? यो बुढा बुढी चाहिँ नभन्नु हुन्छ हजुर? बुढा बुढी साह्रै हेपेको शब्द हो। यो चाहिँ के हो? हेपेको। मेरो मिसेस, मेरो श्रीमती के गर्दै होला, पानी पऱ्यो, छाता पनि लगेन, भोकाएर यसो बिचरा के रे हजुर? बिचरा भावना हुनु पर्यो, करुणा दया भावमा। आत्मीयता भनेको एकदमै इन्टिमेसी, घनिष्ठ सम्बन्ध, जतिको सम्बन्ध अरूसँग गरिँदैन। जे जस्तो होस्, मेरो श्रीमती छ, मेरो श्रीमान छ, त्यहाँदेखि उताको गहिरो सम्बन्ध अरूसँग हो, सामाजिक सम्बन्ध होला, पारिवारिक सम्बन्ध होला, साइनो सम्बन्ध, हाडमाउँ सम्बन्ध, तर पति र पत्नीको चाहिँ एकदमै गहिरो प्रगाढ सम्बन्ध हुन्छ। आत्मीयता, समझदारिता, के रे हजुर? अन्डरस्ट्यान्डिङ हुनु पर्यो। के हुनु पर्यो? अन्डरस्ट्यान्डिङ। कतिवटा कुरामा उहाँले चाहेको राम्रै हुन्छ, उहाँले उल्टा बुझिदियो त के हुन्छ? मिसअन्डरस्ट्यान्डिङ, होइन? आमा र छोरी थिए है, आमा जे छ पल्लो घरकोले पसेर किन हामी पनि किन न फसिन्छ नि त त्यो भएर, होइन? सन्तुष्ट, जे छ कन्टेन्टमेन्ट। इमान्दारिता, इमान्दारिता भनेको जसरी उहाँले आफूले आफूलाई झुट बोल्नु सक्नुहुन्न, उहाँले आफूले आफूलाई झुट बोल्न सक्नुहुन्न, त्यसरी तपाईँको बिचमा दुई झुट बोल्न सक्नुहुन्न। किनभने साक्षी राख्नु पर्यो। मेरो मिसेस साक्षी राख्छु, मेरो मिसेसको मङ्गलसूत्र साक्षी राख्छु भन्नु छ नि, होइन? कर्तव्यनिष्ठ भनेको ड्युटी बाउन्ड। के अरे हजुर? Duty bound. उहाँ बिमार हुँदा उहाँको कर्तव्य के बन्छ? पहिला आफ्नो श्रीमतीलाई ट्रिटमेन्ट गराउनु, हो कि होइन? आफ्नो श्रीमतीको साथमा रहनु, हो कि होइन हजुर? र उहाँ साह्रो गाह्रो पर्दा को उठ्नु पर्यो? मेरो हस्बेन्डलाई केही भयो भने म छु। के छु हजुर? म छु। र हस्बेन्ड र होइन, वाइफको बिचको जुन सम्बन्ध छ, त्यो युनिभर्सको सबैभन्दा ठुलो ताकत हो। बुझ्नुभयो त? उनीहरू गरिब होस्, तर मन मिल्यो भने उनीहरू संसार काया पलट गरेर उठ्छ, काया पलट गरेर उठ्छ। तर दुईजनाको बिचमा शङ्काको भावना, उपशङ्का भयो भने करोडपति पनि फुटपाथमा पुगिन्छ। बुझ्नुभयो हजुर? हुन्छ हजुर। त्यस कारणले गर्दा यही यो सम्बन्ध, शक्तिशाली सम्बन्ध अझ राम्रो बनोस्, अझ हजुरको जीवन उज्जवल बनोस्, सहज बनोस् भनेर आजको धेरै धन्यवाद। अब शुभकामना। हे परमनाथ, हे सारा विश्व ब्रह्माण्डको राजा, आज यो घडी, यो मोमेन्टमा जुन प्रकारको शुभ विवाह भएको छ, हजुरको नजरमा उच्च महान पवित्र होस् यहाँको।